दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो आन्तरिक व्यवस्थापन गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको विभाग गठनमा देखिएको विवाद अहिलेको लागि तत्काल टुङ्ग्याएको छ। गत शुक्रबार बसेको सचिवालय बैठकले 33वटा विभागको कार्य विभाजन गर्दै नेतृत्वको टुङ्गो लगाएको हो। त्यसो त विवाद देखिएको सबैभन्दा स्कुल विभागमा देखेको विवादमा जिम्मेवारी ईश्वर पोखरेललाई दिएको छ भने प्रचार विभागमा नारायण काजी श्रेष्ठ, विदेश विभागमा माधव नेपाल, संगठन विभागमा वामदेव गौतम, अर्थ विभागमा सुरेन्द्र पाण्डे, पर्यटन विभागमा योगेश भट्टराई र नीति अध्ययन प्रतिष्ठान विभागको नेतृत्व झलनाथ खनाललाई दिएको छ। त्यसैगरी आइतबार बसेको नेकपाको सचिवालय बैठकले साङ्गठनिक एकता र कार्य विभाजनमा थप निर्णय गर्दै जनसङ्गठन इन्चार्ज र विशेष जिल्ला कमिटी सहित विभिन्न कमिटीमा नेतृत्व चयन गरेको छ। अहिले नेतृत्व चयन र विभागको कार्यविभाजनले पूर्णता पाएपछि अहिले नेता तथा कार्यकर्ताहरूले आफ्नै मत राखेका छन्। कसैले ढिलै भए पनि नेतृत्वले पार्टीलाई गतिशील बनाउन खोजेको भन्दै निर्णय सकारात्मक रहेको बताएका छन् भने कसैले पार्टी एकीकरण भएको वर्ष दिन पुग्दा समेत ढिला गरिनु नेतृत्वको लाचारपन भएको बताइरहेका छन्। त्यसो त नेकपाकै सांसदहरूले भने पार्टीको आन्तरिक विवाद टुङ्गिएको र अब सरकारले जनजीविकाको काममा प्रभावकारी रूपमा अघि बढ्नुपर्ने बताएका छन्। अहिले नेकपाको पूर्ण एकताका विषयमा हाम्रा सहकर्मी तेजना पण्डितले नेकपाका नेता तथा कार्यकर्तासँग आफ्नो छुट्टा छुट्टै प्रतिक्रिया लिएका छन्। कार्यक्रममा हेरौँ हाम्रा सहकर्मी तेजना पण्डितले लिएका यो प्रतिक्रिया।
नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको एक वर्ष बितिसक्दा पनि पार्टी एकताले पूर्णता नपाउँदा नेता कार्यकर्ताहरूमा निराशा बढ्दै गएको थियो। यसैबीचमा नेकपाको सचिवालय बैठकले 33वटा केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड लगायत 7वटै प्रदेशमा सह इन्चार्ज तोकेको छ। यसै सन्दर्भमा आज हामीले शुक्रबार गरेको नेकपाको सचिवालय बैठकको निर्णय कस्तो लाग्यो र आगामी दिनमा अन्य पार्टी एकताका बाँकी रहेका कामहरूको सन्दर्भमा कसरी अगाडि बढ्नु पर्ला भनेर नेकपाका नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया लिनेछौँ। पार्टी एकता भएको लामो समयसम्म पनि पार्टी एकताले पूर्णता नपाउँदाखेरि नेता कार्यकर्ताहरूमा निराशा छाउँदै गरेको थियो। यसै सन्दर्भमा शुक्रबार बसेको सचिवालय बैठकले केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड लगायत प्रदेशको सह इन्चार्ज तोक्ने काम गरेको छ। यही जिम्मेवारी बाँडफाँड कस्तो लाग्यो भनेर आज हामीले नेकपाका स्थायी कमिटी सदस्य देव गुरुङसँग प्रतिक्रिया लिनेछौँ। लामो समयको रस्साकसीपछि नेकपाले केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड लगायत प्रदेशको सह इन्चार्जहरू तोक्ने काम गरेको छ, यो चाहिँ कस्तो लाग्यो?
अब ढिलै भए पनि यो नेताहरूले निर्णय गर्नु भएको छ, यो खुसीको कुरा हो, सकारात्मक कुरा हो। पार्टीलाई गतिशील बनाउने क्रममा, प्रभावकारी बनाउने क्रममा नेताहरूको जिम्मेवारीहरू सापेक्ष रूपले मूर्तिकृत ढङ्गले जिम्मेवारी तोक्ने कुरा चाहिँ सही कुरा हो, ठिक कुरा हो। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि ठिकै ढङ्गले निर्णय गर्नु भएको छ भन्ने लाग्छ।
जिम्मेवारी तोक्दै गर्दाखेरि समान रूपले होइन, जुन आउनुपर्ने नेताहरू पनि जिम्मेवारीमा आए कि नआएर छुटेको भन्ने जस्तो पनि कता कताबाट गुनासोहरू पनि आइरहेको छ, तपाईँलाई के लाग्छ?
अब यो पार्टी भनेर भनेको अब सामाजिक रूपले समाज विज्ञानको क्षेत्रको चाहिँ राजनीतिक दलको सन्दर्भमा, सङ्गठनात्मक विषयहरूको सन्दर्भमा हेर्दाखेरि गणितीय रेखा जस्तो गरिकन हार्ड एन्ड फास्ट भन्ने कुरा चाहिँ हुँदो रहेनछ। वस्तुगत विज्ञान जस्तो टाइपको चाहिँ हुँदो रहन्छ यो सामाजिक विज्ञानमा। त्यसले गर्दाखेरि कोही छुट्यो कि भन्ने हुने, कोही असन्तुलन सन्तुलन मिलेन कि भन्ने हुने, त्यस्तो थोरै थोरै त अब जहाँ पनि भइरहन्छ। तर पनि जे जस्तो रूपमा भए पनि यो निर्णय भएको छ, यो प्रक्रिया अगाडि बढेको छ, यो नै सकारात्मक पक्ष हो भन्ने लाग्छ।
जस्तो पार्टी एकताको कामलाई पूर्णता दिँदै गर्दा र जिम्मेवारीहरू बाँडफाँड गर्दै गर्दा महिलाहरूको सङ्ख्या चाहिँ एकदम नगण्य मात्रामा मात्रै अगाडि आएको देखियो, किन यस्तो अवस्था होला पार्टीभित्र?
अब महिलाहरूको अब स्थिति नै राजनीतिक दलहरूमा सहभागिताको हिसाबले, नेतृत्व पङ्क्तिमा सहभागिताको हिसाबले महिलाहरूको रेसियो सापेक्ष रूपले नै न्यून छ। अब एकातर्फ त्यो यथार्थ हो।
तर न्यून भए पनि जे जति चाहिँ अब समेट्न सकिने सम्भावना हो त्यसलाई समेट्ने कुरामा नेताहरूले ध्यान त दिनुभएको छ। दिँदा दिँदै पनि कतिपय त हुनसक्छ, कम हुनसक्छ, केही छुटपुटहरू हुनसक्छ। त्यस्तो सीमाहरू रहेछ भने पनि आगामी दिनमा सुधार हुँदै जान्छ।
जस्तो आगामी दिनमा अझै पनि पार्टी एकताको अझै बाँकी कामहरू छ पूर्णता दिनलाई होइन, सचिवालय बैठक बस्ने पनि तयारी भइरहेको छ। अब पार्टी एकताका बाँकी रहेका कामहरूलाई टुङ्ग्याउँदै गर्दा कुन कुन कुरामा ध्यान दिनु पर्ला जस्तो लाग्छ?
अब एकता त भइसकेकै छ, खालि कार्यविभाजनसँग जोडिएका विषयहरूको बारेमा केही केही बाँकी रहेका विषयहरूको जहाँसम्म छ। अब अहिले तपाईँको विभागको प्रमुख र उपप्रमुखको मात्र टुङ्गो भएको चाहिँ छ, विभागले पूर्णता प्राप्त भएको छैन। नियमावली अनुसार चाहिँ विभागमा बढीमा 35 जनासम्म सदस्य रहन सक्छ। त्यस कारणले गर्दाखेरि अब ती विभागमा सदस्य रहन सक्ने र चाहने साथीहरू पनि पूर्ति हुनु पर्यो, फुलफिल हुनु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँको यो जबस मोर्चाहरू सञ्चालनको लागि धेरैसो मोर्चाहरूको अध्यक्ष र सचिव त तय भएको छ, तर चाहिँ अब केही मोर्चाहरूको अझै पनि अध्यक्ष र चाहिँ सचिव अथवा संयोजक र सहसंयोजक तोक्न बाँकी नै छ, त्यो पनि तोक्नुपर्ने छ। तेस्रो कुरा चाहिँ ती जबस मोर्चाहरू सञ्चालनको लागि पार्टी र जबस मोर्चाको बीचको चाहिँ अन्तर सम्बन्ध जीवन्त राख्नका लागि चाहिँ फ्र्याक्सनको व्यवस्था गरिएको हुन्छ। फ्र्याक्सन इन्चार्ज भनेर भनिन्छ, फ्र्याक्सनको व्यवस्था गरिएको हुन्छ र ती फ्र्याक्सनहरू कुनै पनि तोकिएको छैन चाहिँ। त्यसकारणले जनतासँग जोडिने पार्टी र जनताको बीचमा जोडिने चाहिँ महत्त्वपूर्ण संयन्त्र भनेर भनेको जबस मोर्चाहरूसँग जोडिने संयन्त्र भनेर भनेको फ्र्याक्सन हो। त्यो फ्र्याक्सन चाहिँ तोकिएको छैन, सायद त्यो पनि तोक्नुपर्ने आवश्यकता छ। एवं प्रकारले चाहिँ अब प्रदेशहरू भौगोलिक प्रकारको 7वटा प्रदेश त बनेको छ, तर पार्टीको संरचना हेर्दाखेरि काठमाडौँ उपत्यकाको चाहिँ बनावट हेर्दाखेरि यहाँको भौगोलिक सङ्गठनले मात्रै चाहिँ सायद समेट्ने देखिँदैन। त्यसकारणले विगत कालमा दुईटै पार्टीले चाहिँ गैर भौगोलिक प्रकारका सङ्गठनहरूको पनि अभ्यास गर्दै आइरहेको अवस्था हो। त्यसैले अहिले सैद्धान्तिक रूपले दुईटा प्रकारको गैर भौगोलिक प्रकारको प्रदेशहरू बनाउनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपले निर्णय गर्नुभएको छ। खास गरिकन जब मोर्चाहरू हेर्ने एउटा प्रदेश स्तरको पार्टी कमिटी बनाउने र जब मोर्चाहरूभित्र काम गर्ने पार्टी कमिटीका साथीहरूको बीचमा जिल्ला स्तरीय संरचना या चाहिँ पालिका स्तरीय संरचनाहरू बनाउने त्यहाँभित्र पनि भन्ने चाहिँ छ। एवं प्रकारले चाहिँ तपाईँको विभिन्न पेसा व्यवसायमा रहनुभएका, काठमाडौँमा रहनुभएका, अस्थायी रूपले रहनुभएका चाहिँ कैयौँ पार्टी सदस्यहरू छन्। अब 75 जिल्लाबाट चाहिँ काठमाडौँमा केन्द्रित भएर रहेका चाहिँ छन् र त्यस प्रकारका साथीहरूको बीचमा चाहिँ सम्पर्क कमिटीहरू भनेर चाहिँ विगत कालमा अभ्यास गरेको अवस्था हो। र ती 75 जिल्लाबाट आएर बसिरहनु भएका साथीहरूको बीचमा पनि एउटा सम्पर्क समन्वय कमिटी भनेर एउटा प्रदेश स्तरको संरचना बनाउने भन्ने कुरा सैद्धान्तिक रूपले निर्णय भएको छ। र त्यसअनुसार चाहिँ 7वटा प्रदेशबाट आएकाहरूको बीचमा सिनियर साथीहरूको बीचमा चाहिँ जिल्ला कमिटी स्तरको संरचना बनाउने र जिल्ला जिल्लाबाट आएर बसिरहेका साथीहरूको बीचमा पालिका स्तरको संरचना बनाउने भनेर चाहिँ यो समन्वयतर्फको पनि एउटा चाहिँ सङ्गठनात्मक संरचना बनाउने भन्ने निर्णय चाहिँ भएको छ। र त्यसको संरचनाको जिम्मेवारी को को रहने, कहाँ कहाँ को को रहने भन्ने कुरा तय भएको छैन, सायद त्यो पनि तय होला भन्ने लाग्छ। त्यस्तै गरी विदेशमा भारत लगायतका विभिन्न मुलुकहरूमा अब सयौँ हजारौँ सङ्ख्यामा पार्टी सदस्यहरू चाहिँ कार्यरत छन् विभिन्न ढङ्गले र त्यसरी विभिन्न रूपमा कार्यरत रहेका साथीहरूको बीचमा चाहिँ पार्टी सदस्यहरूको बीचमा चाहिँ तपाईँको पार्टी सङ्गठन निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसैले प्रवासमा पनि पार्टी सङ्गठनहरू निर्माण गर्नुपर्ने छ, त्यसको जिम्मेवारीहरू पनि सायद मूर्तिकृत गर्नुपर्ने चाहिँ छ। ती कुराहरू पनि बाँकी छन् भन्ने लाग्छ। यसरी हेर्दाखेरि एउटा चाहिँ विभागहरूलाई पूर्णता दिने काम बाँकी छ। दोस्रो कुरा चाहिँ जब मोर्चाहरूको फ्र्याक्सन इन्चार्जहरू तोक्ने काम बाँकी छ। तेस्रो कुरा प्रदेशहरूको चाहिँ थप प्रदेशहरूको संरचना, गैर भौगोलिक प्रदेशहरूको संरचना बनाउन पनि बाँकी छ। यी विषयहरूमा सायद आगामी बैठकमा ती विषयहरूमा नेताहरू केन्द्रित हुनेछ भन्ने कुरामा आशावादी छु।
जस्तो एउटा कुरा जोड्न चाहे, पार्टी विधानमै व्यवस्था नभएको अवस्थामा चाहिँ उपाध्यक्ष पदको लागि सचिवालय सदस्य वामदेव गौतमलाई प्रस्ताव गरिएको भन्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
अब पार्टीको आवश्यकता अनुसार चाहिँ अब संरचनाहरू निर्माण हुनै सक्दैन भन्ने कुरा होइन।
संरचनाहरू निर्माण हुन सक्छ र विधान भनेर भनेको पनि पार्टीको आवश्यकतालाई फलो गर्ने खालकै बनाउने हो। त्यसकारणले विधानमा व्यवस्था भएको रहेनछ भने पनि चाहिँ समयक्रममा विधानमा पनि व्यवस्था होला। पार्टीले जे जे संरचनाहरूको आवश्यकता ठानेको छ त्यो अनुसारको चाहिँ तपाईँको वैधानिक व्यवस्थाहरू पनि हुँदै जान्छन्।
पार्टी एकता भएको करिब एक वर्षको रस्साकसीपछि नेक सचिवालय बैठकले विभिन्न केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड लगायत सातवटै प्रदेशमा सह इन्चार्ज तोकेको छ। यसै सन्दर्भमा आज हामीले नेकपाका स्थायी कमिटी सदस्य हरिबल गजुरेलसँग जुन जिम्मेवारी बाँडफाँड गरेको छ कस्तो लाग्यो भनेर कुराकानी गर्नेछौँ। पार्टी एकता भएको यति लामो समयपछि 33वटा केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। यो जिम्मेवारी बाँडफाँड चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब यो ढिलो भयो, जतिसुकै राम्रो भएको भने ढिलो भएपछि मलाई चाहिँ त्यसको जस्तो उत्साह उमङ्ग हुनुपर्थ्यो त्यो हुने कुरो भएन। त्यही पनि कतिपय विषयहरू अलिकति विवादमा पनि रहे होइन। अब त्यसले गर्दा मलाई लाग्छ त्यसमा पनि अब पूर्ण एकताबद्ध भइ नसकेको हो कि भन्ने कुरा पनि आउँछ। त्यही पनि म जे जस्तो भए पनि जुन रूपमा आयो ढिलै भए पनि मलाई चाहिँ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
जस्तो स्कुलै विभागको कुरा गरौँ, पहिला पूर्व एमाले र पूर्व माओवादीको तर्फबाट पनि दुवैजनाले दाबी गर्दै आउनुभएको थियो र अन्य स्थायी कमिटीको सदस्यहरूले पनि दाबी गर्नुभएको थियो, तर जसले पाए पनि त्यो चाहिँ सहमतिमै टुङ्गिएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
अनि विवाद नहुनुपर्ने विषयमा विवाद भयो भए यसरी विवाद हुनु हुँदैन थियो। सचिवालयकै सदस्यहरू बिचमा विवाद हुनु र बाहिर आउनु राम्रो कुरो थिएन। त्यसले गर्दा जे निर्णय भए पनि विवाद रहेछ, विवादको बिचमा भयो होइन। कतिपयलाई चित्त बुझ्या होला, कतिपय नहोला भन्ने प्रश्न त उठिहाल्छ। त्यही पनि मलाई लाग्छ के भने अब जसरी एउटा अहिलेको तत्कालको समस्या हल गरेर होइन निर्णय अगाडि बढायो। यद्यपि अझै अब मोर्चाहरूको इन्चार्जहरू सह इन्चार्जहरू तोक्न बाँकी नै छ। अब मलाई चाहिँ मूल कुरो त सकिएको छ, त्यस अर्थमा त्यसलाई सकारात्मक लिनुपर्छ। तर जो एक वर्षभन्दा बढी समय लाग्यो यो चाहिँ वास्तवै दुःखदायी नै छ। भए यस्तो नहुनु पर्थ्यो अनि यही कुरा गर्नुको लागि अगाडि नै गर्न सकिन्थ्यो। त्यसमा चाहिँ के भने हाम्रो अलिक परिपक्वता पुगेन भन्ने हो।
जस्तो मुख्य मुख्य विभागमा पनि पहिला चाहिँ विदेश विभाग, नीति अध्ययन प्रतिष्ठान अनि स्कुल विभाग र सङ्गठन विभाग चाहिँ पूर्व एमालेको तर्फबाट, तर आर्थिक र प्रचार विभाग चाहिँ पूर्व माओवादीको तर्फबाटले जिम्मेवारी पाउने भन्ने पनि एउटा बाहिर आइरहेको थियो। तर यसरी सरसर्ती हेर्दाखेरि चाहिँ आर्थिक विभाग पनि पूर्व एमालेकै तर्फमा गएको जस्तो देखिन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
अनि त्यस्तो छैन, कुनै विभाग मुख्य र नमुख्य भन्ने कुरो भएन यो होइन। अब कामका चरित्र सबै महत्त्वपूर्णै हुन्। अब भागभन्डा गर्दाखेरि त स्वाभाविक रूपमा अब मिलाएरै गर्नुपर्ने हुन्छ। त्यसो गर्दा यस्तो भएको, यसलाई अन्यथा रूपमा लिनुहुन्न।
भागबन्डा गर्दाखेरि कता कता पूर्व माओवादीका नेताहरू चाहिँ अलिक पछाडितिर होइन उपमा परेको हो कि जस्तो पनि सरसर्ती हेर्दाखेरि मेन मेन नेताहरू जस्तो देखिन्छ। यो चाहिँ
होइन, त्यो त अब जनताले पनि फिल गरिरहेको छ होइन, यो अलिकति मिलिरहेको छैन। दुईवटा पार्टी समान हैसियतमा एकता भएका पार्टीहरू दुईवटा अध्यक्ष हामी राखेका छौँ। दुईवटा अध्यक्ष राख्नु भनेको समान हैसियत हो। त्यसो गर्दा अलिकति एउटा पक्षतिर बढी चाहिँ अब देखिनु चाहिँ के भने त्यति राम्रो कुरा होइन, यसले राम्रो गर्दैन होइन। तर पनि अहिले जे जस्तो रूपमा भएको छ होइन, त्यसलाई हामीले अब स्वीकार्नुपर्छ र एकताको प्रक्रिया अगाडि बढाउनुपर्छ।
महिलाहरूलाई पनि धेरै नदिएको जस्तो छ नि जिम्मेवारी चाहिँ, किन होला यस्तो अवस्था?
अब अरू आउने महाधिवेशनमा त एक तिहाई महिला राख्नै पर्छ, निर्वाचन आयोगले नै निर्धारण गरिदिइसकेको छ। तर वास्तव हामीले पहिले जब राख्नै पर्छ भने पहिले पहल लिएर राख्नु पर्थ्यो। अब हामीले केन्द्रीय समिति निर्माण गर्दा नि त्यसो गर्न सकेनौँ होइन। महिलाहरूको प्रतिशत हामीले पुर्याउनु पर्छ 33%, त्यो पनि पुर्याउन सकेनौँ। र अहिले विभागहरू हुँदा पनि हामीले त्यो स्पिड अनुसार गर्न सकेनौँ। अब बाध्य भएपछि मात्रै गर्ने कुराको चाहिँ अर्थ हुँदैन। बाध्य भए त्यो भोलि काङ्ग्रेसले नै गर्छ, नेकपाले नै गर्छ, अरूले नै गर्छन्, भोलि त गर्नै पर्छ। त अहिले खास गरी हेर्ने सत्तासीन पार्टी, सरकारमा भएको पार्टी र सबभन्दा ठुलो पार्टीले चाहिँ अब त्यो स्पिड देखाउनु पर्थ्यो, त्यहाँ त कमजोरी भएकै छ होइन। अब त मलाई लाग्छ अब विगतको थोरै समीक्षा गरेर दिँदा उपयुक्त हुन्छ होइन। अब सचिवालयले कसरी तयार गर्छ थायी समितिमा ल्याउला, त्यो बेला हामी छलफल गर्छौँ
जे होस् तपाईँहरूले चाहिँ अलिक अहिले सचिवालयले जुन निर्णयहरू गरेको छ विभागको जिम्मेवारीको बाँडफाँडको सम्बन्धमा पनि, यो पनि थायी समितिबाट चाहिँ तपाईँहरूले अनुमोदन गर्ने या नगर्ने भनेर छलफल चाहिँ गर्नुहुन्छ?
होइन। अनुमोदन त अब लास्टमा हुन्छ नि अब होइन। अब सचिवालय गरिसकेपछि त्यही पनि छलफल त हुन्छ। फेरि काहीँ त्यहाँ नमिलेको कुराहरू होइन अब मिलाउन सकिने त सम्भावना कमै हुन्छ। त्यही पनि विषयवस्तु उठ्छ, छलफल हुन्छ र के थोरै के मिलाउने कुरो पनि हुन्छ होला।
तपाईँको सुझाव चाहिँ के छ? होइन, अब
मेरो सोचाइ के भने नेताहरू अब यहाँ मुख्य कुरो के भने सचिवालयले लामो समय यसरी लिङ्गरिङ गर्नुहुन्न थियो। आफूले समस्या हल गर्न चाहिँ थायी समितिमा ल्याउनु पर्थ्यो, थायी समितिमा त केन्द्रीय समितिमा लानु पर्थ्यो, होइन? यो विधि पद्धति हिसाबले मिलिरहेको छैन। लामो समय अड्काएर राख्ने, होइन? र अनि चाहिँ के भने त्यसको चाहिँ अब पीडा चाहिँ अब आम कार्यकर्ता नेताहरूले बिहोर्नु पर्ने राम्रो कुरा भइरहेको छैन। हामीसँग यस्तो क्षमता प्रतिभा केन्द्रीकरण छ, सबै समस्याहरूको समाधानको उपायहरू पनि हामीसँग छन्, तर पनि खालि के भने सचिवालयले अड्काएर राखिदिँदा चाहिँ आफूले नसकेपछि तल फर्काइदियो भने योभन्दा धेरै राम्रो निर्णय पनि हुन्थ्यो, छिटो पनि हुन्थ्यो। अब उहाँले त्यहीँ राख्नुभयो कि तल समस्या हल भयो भने माथि पुर्याउने हो, माथि हल भयो भने तल फर्काउने, अरू त के उपाय हुन्छ त? त त्यो विधि अवलम्बन गरिएन।
33वटा विभागको जिम्मेवारी बाँडफाँड र 7वटै प्रदेशमा सह इन्चार्ज तोक्ने काम कस्तो लाग्यो भनेर आज हामीले नेकपाका नेता रामवीर मानन्धरसँग प्रतिक्रिया लिनेछौँ। नेकपाले जुन शुक्रबार 33वटै विभागको जिम्मेवारी बाँडफाँड लगायत 7वटै प्रदेशमा केन्द्रीय सह इन्चार्जहरू तोकेको छ, यो तोक्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ ब्यालेन्स भएर गरेको जस्तो लाग्यो कि लागेन?
धन्यवाद छ। यो सबैभन्दा पहिलो त हाम्रो सुखद यो मुलुकलाई सञ्चालन गर्न जसरी एउटा जनताले चाहिँ हामीलाई मत दिएको छ नेकपालाई, त्यसलाई व्यवस्थापन गर्ने सवालमा अलिकति ढिला भइसकेको थियो। त्यो किनभने 1-1.5 वर्ष भइसक्यो पार्टी मिलेको पनि, र पार्टीलाई नमिल्दाखेरि अलिक धेरै विकृति विसङ्गतिहरू चाहिँ तल तलसम्म आइरहेको छ। यसलाई व्यवस्थापन गर्ने सवालमा जुन आज चाहिँ 77 जिल्लाकै जुन एउटा इन्चार्ज र सह इन्चार्ज लगायत चाहिँ सबैलाई खटाउनु मतलब जिम्मेवारी बाँडफाँड भएको छ, यो हाम्रो लागि, यो हाम्रो पार्टीको एउटा कार्यकर्ताको लागि एउटा सुखद समाचार हो। यो समाचारले के भन्दाखेरि मुलुकलाई समृद्ध बनाउने र सुखी नेपालीको चाहिँ भविष्य पनि हामीले देखेका छौँ। त्यसकारण पार्टी अझ चाँडै चाहिँ यो तल तल हाम्रो शाखासम्म चाहिँ हाम्रो चाँडै जानुपर्छ भन्ने मान्यता पनि हो।
यो जिम्मेवारी बाँड्दै गर्दाखेरि जुन पाउनुपर्ने नेताहरू छुटेको जस्तो जिम्मेवारी र नपाउनु पर्ने पाएको जस्तो लाग्यो कि लागेन कतै कतै?
होइन, त्यो पक्कै हुन्छ। हेर्नुहोस्, यो धेरै भएको ठाउँमा थोरैले पाउने चिजहरू चाहिँ कमी भएको चाहिँ महसुस हुन्छ, तर यसलाई चाहिँ सबैले आत्मसात गरेर जानुपर्छ। एउटा हामी यो मुलुकको समृद्धि र मुलुकलाई नै बनाउँछु भनेर लागिरहेको अवसरमा हामीले हिजो योगदान गरेर यो धेरै लडाइँपछि चाहिँ यो जित हासिल गरेका छौँ। यो मुलुकको एउटा बहुमतको सरकार होइन, दुई तिहाईको हाराहारीको सरकार बनाउने भने हाम्रो लागि धेरै 70 वर्षको एउटा चाहिँ लामो इतिहास बोकेको छ यसले। त्यसकारण यसले कसैलाई चाहिँ तलमाथि गरे कि भनेर सोच्नु पनि हुँदैन। एउटा आधार तहसम्म चाहिँ हामीले देशलाई निर्माण गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो सबैभन्दा ठुलो जित हुन्छ।
जस्तो महिलाहरूको सहभागिता चाहिँ एकदमै न्यून देखियो होइन, विभागहरूको जिम्मेवारी बाँडफाँड लगायत सह इन्चार्ज तोक्नेमा पनि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
यसलाई अब व्यवस्थापन गर्ला। मेरो भनाइ चाहिँ यति मात्र एक लाइनमा हो कि यसलाई 33% महिलाहरूको सवालमा जुन चाहिँ कुराहरू हाम्रो पार्टीले चाहिँ सबैभन्दा अवधारणा ल्याएको थियो, यसलाई हाम्रो पार्टीले नै फेरि पुरा गर्छ भन्ने मेरो विश्वास हो।
नेकपा गठन भएको एक वर्षपछि केन्द्रीय विभागहरूले नेतृत्व पाएको छ भने प्रदेशहरूमा पनि सह इन्चार्ज तोकिएको छ। यसै सन्दर्भमा आज हामीले केन्द्रीय नेता भैरव सिंहसँग केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडको सम्बन्धमा कस्तो लाग्यो र आगामी दिनमा पार्टीलाई कसरी अगाडि बढाउनु पर्ला भनेर कुराकानी गर्नेछौँ। लामो समयपछि केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ, यो चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो एकदमै सान्दर्भिक छ, राम्रो छ र यसलाई अब पूर्ण चाहिँ अझै भइसकेको छैन, अझै केही काटछाँट गर्नुपर्ने छ र कसैले केही नपाएको ठाउँमा अझ जिम्मेदारी दिने किसिमको विषयमा अझ सचिवालयको बैठक बस्दैछ र जो अहिलेसम्मको बाँडफाँड भएको छ एकदम सान्दर्भिक छ, राम्रो छ, सङ्गठनात्मक ढाँचालाई चाहिँ अगाडि बढाउने खालको छ र त्यसो भएको हुनाले अब केही कमरेडहरूलाई चाहिँ जिम्मेदारी नपाएको होला, तिनलाई अझै काटछाँट गरेर अझै दिने प्रयासमा सचिवालय होला। त्यसो भएको हुनाले अहिलेको यो ढिलाइ भए पनि जो पार्टी एकताको बारेमा पार्टी एकताको सन्देश जसरी तल तल गाउँ लेभलमा जनतामा गएको छ, यो एकदम अहिले चाहिँ राम्रो भइरहेछ।
जस्तो केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड गर्दाखेरि सचिवालय सदस्यहरूले चाहिँ जुन ल्याउन पर्ने मान्छेहरूलाई अलिकन ल्याउन नसकेको हो कि भनेर आम नेताहरूको पनि गुनासो पनि रहेको छ, त्यस्तो तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो त अब सचिवालयको कुरो हो। हेर्नुहोस्, सबै सचिवालयका सदस्य कमरेडहरू, नेता कमरेडहरूले सबैले आफ्नो तरिकाले जिम्मेदारी पाएका छन्, आफ्नो किसिमको जिम्मेदारी पाएका छन्। तर मलाई यस्तो लाग्दैन कि सचिवालयमा विवाद भएर कसैलाई आखापाखा गरेर कसैलाई लाखापाखा गरेर गरेको छैन। जसको जे हैसियत हुन्छ, जे जसको योग्यता क्षमता अनुसार चाहिँ नै कार्यविभाजन भएको छ। यसमा सबै सन्तुष्टि छन् जस्तो लाग्छ मलाई।
महिलाहरूलाई चाहिँ एकदमै नेतृत्वमा न्यून सङ्ख्यामा लिएको देखियो नि त, किन यस्तो अवस्था होला?
अब महिलाहरूलाई लिने कुरामा अब त्यही त अब कतिपय कुराहरू केही नमिल्या हुनसक्छ। अझ काटछाँट सह इन्चार्ज, इन्चार्ज र विभागमा अझ विभाग बनाउनु बाँकी नै छ।
र केन्द्रीय विभागहरू बनाउनु बाँकी छ, सदस्य बनाउनु बाँकी छ, तिनीहरूमा एडजस्ट गर्छन् होला। अब त्यसमा हुनुपर्छ भन्ने महिलाहरूको पनि माग छ, हाम्रो पनि माग छ, महिलाहरूले राख्नुपर्छ केही हदमा भनेर हामीले त्यो सोचिरहेछौँ, भनिरहेछौँ, नेताहरूसँग यो प्रोसेस चलिरहेछ। नेता मैले त बझाङ इन्चार्ज पाएको छु, बझाङको जिल्लाको इन्चार्ज पाएको छु र त्यो विभाग होइन, बझाङ जिल्ला इन्चार्ज भएर मलाई जिम्मेदारी दिएको छ।
तपाईँले चाहिँ कुन विभागको जिम्मेवारी पाउनुभएको छ?
म खुसी छु, म त्यो जिम्मेवारी पुरा गर्न चाहन्छु।
जस्तो तपाईँलाई पनि अब बझाङ जिल्ला इन्चार्ज पाउनुभएको छ, तर त्यहाँ तत्कालीन नेकपा एमाले र माओवादीकाहरूलाई मिलाएर होइन नेकपा गठन भएको छ र उहाँहरूलाई पनि सँगै लगेर अगाडि बढ्नुपर्ने छ। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी कार्य गर्दै अगाडि बढ्नु?
मैले त अब नेकपालाई अब अलि राम्रो उन्नत स्तरको गुटबन्दी रहित भएको त्यस्तो खाले कुराहरू चाहिँ म गर्न चाहन्छु र पूर्व माओवादीका साथीहरूसँग मेरो विचार विमर्श कुराकानी कसरी गर्ने, सङ्गठन कसरी बढाउने भन्ने खाले एक खाले मेरा साथीहरूसँग, माओवादीका साथीहरूसँग पनि कुराकानी चलिरहेछ र हामी सौहार्दपूर्ण बाटोमा वातावरणमा र हामी कुनै विवाद नहुने गरेर हामी सङ्गठन अगाडि बढाउँछौँ। योग्यता, क्षमता, सिनियरिटी यो हेरेर हामी सङ्गठनलाई अगाडि मजबुत बनाउने तरिकाले जान्छौँ। अब जिल्ला कमिटी हाम्रो भइसकेको छ, सबैमा त्यसमा सहमति भइसक्यो। अब चाहिँ सचिवालय र तल गाउँ कमिटीहरूको कुरामा हामी योग्यता, क्षमता, सिनियरिटीको आधारमा हामी काम गर्छौँ भनेर हामी सहमतिमा त्यस्ता नर्म्सहरू हामीले बनाइसकेका छौँ। त्यसमा कुनै विवाद पर्दैन बझाङ जिल्लामा।
अब पार्टी एकतालाई बलियो बनाएर लान र सरकार कामहरू प्रभावकारी गराउन के गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
अब सरकारको काम प्रभावकारी बनाउनको लागि हामीले सबै राम्रा किसिमका योजना दिने, योजना चाहिँ राम्रा खालका र जनतालाई लाभप्रद हुने खालका योजना सरकारलाई दिने, सरकारसँग पनि हामीले ती कुराहरू माग गर्ने, त्यसलाई सरकारले दिएका योजना कार्यक्रमहरूलाई हामीले गाउँ स्तरमा, गाउँ लेभलमा अब राम्रो तरिकाले कार्यान्वयन गर्ने, विवाद नगर्ने र त्यो कार्यान्वयन गर्ने बेलामा सबै चिज बेला मौकामा काम गरी सिद्ध्याउने, फरफारक गर्ने कुराहरू गऱ्यो भने हामी एकदम सफल हुन्छौँ जस्तो लाग्छ र सरकारलाई पनि यो कामले धेरै टेवा पुग्छ।
अहिले यति बेला हामीसँग नेकपाका बझाङ जिल्ला कार्यकर्ता हुनुहुन्छ र उहाँसँग नेकपाको जुन केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ भनेर प्रतिक्रिया लिनेछौँ। यो जुन नेकपाको केन्द्रीय कमिटीहरू सदस्यहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ शुक्रबारको सचिवालय बैठकले, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
यो एकदमै उत्कृष्ट निर्णय गरेको छ, हामी सन्तुष्टि छौँ। अब यो बारेमा हामीले धेरै टिका टिप्पणी गर्नुपर्ने आवश्यक पनि देख्दैनौँ, किनभने पार्टीको नेतृत्व पङ्क्तिले गरेको तलको कार्यकर्ताले स्वीकार्नुपर्ने एक किसिमको बाध्यता पनि हुन्छ र अर्को किसिमको अब देशभरि नै एक किसिमको सौहार्दपूर्ण तरिकाले पार्टीले एकता गरेको हामीले महसुस गरिरहेका छौँ।
जस पार्टी एकताले पूर्णता अझै पनि नपाइसकेको अवस्था छ, यस्तो अवस्थामा चाहिँ तपाईँहरू बझाङमै होइन जिल्लामा बसेर काम गर्न चाहिँ कतिको अप्ठ्यारो परिरहेको छ?
होइन, त्यस्तो अप्ठ्यारो हामी केही परिरहेको अवस्था छैन। पार्टीले दिएको नीति निर्देशनलाई स्वीकार्ने भन्ने जिल्लामा पनि त्यस्तो लागू भइरहेको अवस्था छ र पार्टीले एकदम लामै समय भए पनि नेपाल कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर देशभरि नै राम्रो अवस्था ल्याउने हामीले देखिरहेका छौँ।
आगामी दिनमा पार्टीलाई अझ सुदृढ बनाएर लानुको लागि के गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
अब देशभरि नै जुन पूर्व एमाले र पूर्व माओवादीका नेता कार्यकर्ताहरूले एकदम मिलेर जानुपर्ने अवस्था, कम्युनिस्टको पूर्व इतिहास, अब यो टुट र फुट, गुट र उपगुट भन्ने कुराहरू पार्टीमा रहिरहने नै कुरो रह्यो। अन्तिममा पार्टी एकता भएर जाँदा जनता पनि खुसी हुन्छन्, कार्यकर्ता पनि खुसी हुन्छन् र देशले समृद्धि पनि पाउँछ भन्ने लागिरहेको अवस्था।
नेकपाको शुक्रबार बसेको सचिवालय बैठकले 33वटा केन्द्रीय विभाग र 7वटै प्रदेशको सह इन्चार्ज तोक्ने क्रममा महिलाहरूको संख्या भने एकदमै न्यून देखियो। आखिर किन नेकपाभित्र महिलाहरू चाहिँ अगाडि आउन सक्दैनन् भन्ने विषयमा नेकपाका केन्द्रीय सदस्य रामकुमारी झाँक्रीसँग प्रतिक्रिया लिनेछौँ। जस्तो नेकपाले विभागहरूको जिम्मेवारी बाँडफाँड गर्ने क्रममा महिलाहरूलाई चाहिँ सङ्ख्या नै देख्न सकिएन, महिलाहरूको एकदमै न्यून मात्रामा सङ्ख्या देखियो, किन यस्तो अवस्था होला?
अब यो पार्टीमा महिलाहरूको लागि यथोचित स्थान भएन भन्ने कुरा चाहिँ पहिलेदेखि उठेको विषय हो। तर यसलाई अलिकति कन्स्ट्रक्टिभ हिसाबले हामीले पनि कुरा उठाउन सकेनौँ कि जस्तो लाग्छ मलाई। किनभने सचिवालय गठन गर्दा एकजना पनि महिला भएन, जबकि उपाध्यक्ष अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो। उपाध्यक्ष, महासचिव, सचिव भएका अरू कमरेडहरू, सहकर्मी कमरेडहरू चाहिँ पदाधिकारी के भन्छ सचिवालयमा हुनुभयो। तर उहाँलाई राखे भए नि हुन्थ्यो, उता पूर्ववर्ती माओवादीतर्फ पनि हुनुहुन्थ्यो, त्यो राखिएन।
त्यसै गरी पोलिट ब्युरो स्थायी कमिटीमा जम्मा जम्मी 2 जना मात्रै महिला राखियो। 17% जति छ केन्द्रीय कमिटीमा र त्यसपछिको कार्यविभाजन त झन् निराशाजनकै छ। त्यसले गर्दा किन भएन भन्ने कुरातिर नजाउँ, किन भएन भन्ने कुरा संरचनागत कुरा, मानसिकताको कुरा, यी धेरै कुराहरू छन्। तर हुनुपर्छ के भने अब हामीले जब विधानै संशोधन गरेर उपाध्यक्ष पद पनि सिर्जना गर्ने सम्मको तयारी हामी गर्दैछौँ भने महिलाहरूले के समस्या नै नपारेको भएर महिलाको बारेमा सोच्नु नपरे हो त पार्टीले? यदि त्यस्तो हो भने के हामीले पनि असहयोग गरेर जानुपर्ने भयो त? त्यो त होइन, त्यस्तो कुरा त पार्टीभित्र गर्न सकिँदैन। त्यसले गर्दा आगामी स्थायी कमिटीको बैठकमा विधानलाई संशोधन गर्ने के के कुराहरू पनि सुनिएको छ। सचिवालयको म्यान्डेटलाई अनुसार स्थायी कमिटीले चाहिँ संशोधन गर्ने भनेको छ। अब स्थायी कमिटी पनि विधान संशोधन गर्ने बढी त होइन, तर उहाँहरू सबैले सहमति गर्दा जेसुकै कुरा हुन्छ भने कम्तीमा आगामी बैठकबाट सचिवालयमा न्यूनतम 2 जना महिलाहरू थोपियोस्। त्यसै गरी स्थायी कमिटीमा त्यसको 33% र पोलिट ब्युरो गठन गर्दा त्यसको 33% महिलाहरू र कार्यविभाजनमा पनि महिलाहरूको त्यही अवस्था, त्यही अनुपातको उपस्थितिलाई झल्किने गरी नेकपाले का महिलाहरूलाई यथोचित जिम्मेवारी दिएन भने नेकपा समावेशी पार्टी भएन, रहेन भन्ने कुरा कसैले आलोचना गर्दै गर्दा हाम्रो पार्टी समावेशी हो भनेर म जस्ता तमाम महिला साथीहरूले त्यसको प्रतिवाद गर्न नसक्ने अवस्था आउन सक्छ।
जस्तो किन यस्तो अवस्था होला, चाहे नेकपा भनौँ या अन्य दलभित्र भनौँ, महिलाहरूलाई चाहिँ अगाडि जान नलगेको हो कि अथवा महिलाहरू आफै जान नसकेको हो, त्यो त आफ्नो ठाउँमा होला, तर महिलाहरू चाहिँ अगाडि देखिँदैनन्, जिम्मेवारी दिने ठाउँहरूमा चाहिँ होइन, निर्णय गर्ने तहसम्म चाहिँ महिलाहरू पुग्न नसकिरहेको अवस्था छ। किन यस्तो अवस्था होला?
खास गरी संरचना नै पार्टीको महिलाको फ्रेन्डली छैन। त्यो हुन त यस्तो पनि भन्न सकिन्छ, अलिकति वैचारिक राजनीतिक हुने पार्टीमा लिङ्गकै उपस्थितिलाई कति महत्त्व दिने भन्ने कुरा पनि गर्न सकिन्थ्यो आज। तर त्यस्तो खालको वैचारिक राजनीतिक पार्टी पनि त्यस्तो अभ्यास गऱ्यौँ कि गरेनौँ भन्दा त्यस्तो पनि अवस्था देखिँदैन। त्यसले गर्दा अहिले जे भइरहेछ, जस्तो जे जे समस्या आयो समस्या समाधान गर्न निश्चित मान्छेहरू बसेर उहाँहरूले जुन सहमति गर्नुहुन्छ त्यो सहमति गर्ने टेबलसम्म महिलाहरूको आवाज, महिलाहरूको उपस्थिति छैन। त्यो भइसकेपछि महिलाका कुरा चाहिँ माइनोरिटिजमा पर्ने अथवा कुरै नउठ्ने, बिर्सिने अथवा नउठाए पनि हुन्छ भन्ने जस्तो भएको छ। मैले पनि निरपेक्ष महिलाहरू लिङ्गकै आधारमा नेतृत्वमा आउनुपर्छ भन्ने कुराको समर्थन गर्दिनँ, तर अलिकति प्रदेश, केन्द्र, जिल्ला अनि त्यसपछि विभागहरूसम्म कार्यविभाजन गर्दा त एउटा स्टाटस भएको, एउटा स्तर भएको महिलाले जिम्मेवारी त दिन सकिन्छ नि। मैले हिजो पार्टीमा प्रवेश गरेका मान्छेलाई आज नेता बनाऊ भने होइन, तर पार्टीमा पार्टी स्थापना कालदेखि मालेकालीन अवस्थादेखि आजसम्म लगातार लगातार पार्टीमा भएका, 46 सालको आन्दोलनदेखि लगातार पार्टीमा भएका, त्योदेखि लगातार लगातार राजनीतिमा 20औं 30औं वर्ष आन्दोलनमा लागेका महिलाहरू हुनुहुन्छ। तर उहाँहरूको लागि चाहिँ मेरो विचारमा उहाँहरूको आवाज त्यो जहाँ बार्गेनिङ हुन्छ, सौदाबाजी हुन्छ, त्यो गर्ने ठाउँमा चाहिँ पुग्दैन, किनभने त्यहाँ भौतिक रूपमा उपस्थिति छैन। आज म बाध्य भएर मैले पात्रहरू पनि महत्त्वपूर्ण कुरा हुन् भन्ने ठाउँमा पुग्दैछु, किनभने मैले विचार महत्त्वपूर्ण कुरा हो भन्थेँ जहिले पनि, तर एजेन्सी र पात्रहरू पनि महत्त्वपूर्ण कुरा रहेछन्। त्यसले त्यो उनीहरू नभई आवाज ननिस्किँदो रहेछ भन्ने कुराको एउटा सिकाइ मैले पनि अनुभूत गर्दैछु यो पार्टीमा।
यो जिम्मेवारी बाँडफाँड चाहिँ गरेको चाहिँ कस्तो लाग्यो तपाईँलाई समग्रमा हेर्दाखेरि?
अब त्यो त गर्न पर्ने थियो, गर्यो, तर यसले के एउटा भाइब्रेसन क्रिएट गर्छ, यसले कस्तो इनर्जी दिन्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ खास यो यथास्थितिमा केही मान्छेहरूलाई कागजमा लेखेर दिएको कार्यविभाजन हो। यसको खासै केही पनि अर्थ छैन, यसले त्यत्रो भाइब्रेसन क्रिएट पनि गर्दैन। किनभने समग्रमा पार्टीमा दोहोरो तेह्रो जिम्मेवारीको अन्त्य नगरिकन, वान म्यान वान पोस्टको अवधारणा नलागु गरिकन, लागु नगरेसम्म पार्टीले इनर्जी क्रिएट चाहिँ गर्दैन। किनभने एउटा मान्छे दोहोरो तेह्रो चोहोरोसम्म भूमिकामा हुँदा पार्टीमा उसले महत्त्व दिन सक्दैन, टाइम दिन सक्दैन। त्यसकारणले यस्तो कार्यविभाजन त एउटा औपचारिकता हो। यसले चाहिँ दीर्घकालीन हिसाबले पार्टीलाई अलिकति सङ्गठित गर्ने, गोलबन्द गर्ने, वैचारिक राजनीतिक काम गर्ने ठाउँमा पार्टीलाई चाहिँ लाँदैन। यो खालि हामी जति थियौँ बसेका मान्छेहरूले हामीहरू के के हुने भनेर कागजमा लेखिएको त हो, अब त्यसको काम चाहिँ खासै हुँदैन।
जस्तो आउनुपर्ने व्यक्तिहरू छुटे जस्तो लाग्छ कि लाग्दैन? जिम्मेवारी पाउनुपर्ने जुन व्यक्तिहरू, सक्षम व्यक्तिहरू चाहिँ बाहिर भए कि जस्तो लाग्छ कि लाग्दैन?
मैले पनि सार्वजनिक मिडियाहरूमा नाम सुनेको थिएँ, केन्द्रीय कमिटीको सङ्ख्या त 441 भन्ने सुनेको छु, तर 441 जनाको नाम पनि देख्दिनँ भनेपछि त तमाम मान्छे होला नि जिम्मेवारी नपाएका। अब त्यहाँ त केही निश्चित मान्छेहरूको नाम मात्रै लेखिएको छ भनेपछि त 441 सङ्ख्या कहाँ गयो? बिचैमा हराएको या हटाएको त होइन होला। अब त्यसमा त थुप्रै मान्छे हुनुहुन्छ नि।
केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड र प्रदेशहरूको सह इन्चार्ज तोक्ने काम शुक्रबार बसेको सचिवालय बैठकले गरेको छ। यसै सन्दर्भमा आज हामीले पार्टीका केन्द्रीय नेता महेश बस्नेतसँग प्रतिक्रिया लिनेछौँ। केन्द्रीय नेताहरूकै जिम्मेवारी बाँडफाँडको क्रममा केन्द्रीय विभागहरू र प्रदेशको सह इन्चार्जहरू तोकेको छ, कस्तो लाग्यो तपाईँलाई?
पार्टी एकताको एउटा जटिल प्रक्रिया टुङ्ग्याउने क्रममा नेताहरूले निकै धेरै मिहिनेत गरेर, निकै धेरै अनौपचारिक छलफल गरेर कार्यविभाजनलाई टुङ्ग्याउनु भएको छ र बाँकी कार्यविभाजन पनि आजै टुङ्गिने भन्ने जानकारी आएको छ हैन। सर्वसम्मत ढङ्गले यो प्रक्रिया टुङ्गिएको छ। अब कतिपय साथीहरूलाई चित्त नबुझेको पनि हुनसक्छ, तर मूलत पार्टीको निर्णय भएको हुनाले र सबै नेताहरूको एउटा सर्वसम्मत ढङ्गले टुङ्गिएको हुनाले यसले चाहिँ कम्युनिस्ट आन्दोलनको एकतामा र अब बाँकीको पार्टीको जुन कार्ययोजनाहरूलाई अगाडि बढाउने कुरा र पार्टीले जुन एउटा कार्यनीतिक अभियानका साथ जुन जाने एउटा सङ्कल्प गरेको छ त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ यो चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ।
कता कता जिम्मेवारी पाउनुपर्ने व्यक्तिहरूको चाहिँ जिम्मेवारी नपाएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो त उसै त ठुलो पार्टी, त्यसमाथि झन् दुईवटा पार्टी एकीकरण भएपछि झन् ठुलो पार्टी भयो। त्यसो हुँदाखेरि अब 100मा एकदम 100% सबैले जिम्मेवारी, चित्तबुद्ध जिम्मेवारी पाउने भन्ने त सम्भव हुँदैन होइन। केही केही साथीहरूले मैले अहिले पनि भने असन्तुष्टि, जिम्मेवारी नपुगेको पनि हुनसक्छ, तर एक हिउँदले जाडो जाँदैन भनेको जस्तो होइन, नपाउने साथीहरूले पनि क्रमशः पाइहाल्नुहुन्छ। र अहिले जुन शीर्ष नेताहरूले, सचिवालयका नेताहरूले निकै ठुलो होमवर्क गरेर जुन प्रक्रिया टुङ्ग्याउनु भयो त्यसले अलमोस्ट लगभग सबैलाई समेटेको छ। के के नेताहरूको बारेमा, के के साथीहरूको बारेमा पुनः भोलिका दिनमा त्यो उहाँहरूलाई थप जिम्मेवारी दिने कुरामा त पार्टीले विचार गरिहाल्छ।
जस्तो अब अझै पनि पार्टी एकताका बाँकी रहेका कामहरूको सम्बन्धमा टुङ्गो लगाउन बाँकी छ। यसरी टुङ्गो लगाउँदै गर्दा कुन कुन कुरालाई ध्यान दिनु पर्ला जस्तो लाग्छ?
अब एकताको प्रक्रियालाई टुङ्ग्याउँदाखेरि चाहिँ विशेष गरेर पार्टीभित्र निरन्तर खटेका साथीहरू, योग्य साथीहरू, क्षमता भएका साथीहरू र आजको एउटा पार्टीले बोकेको कार्यदिशालाई सही ढङ्गले लान सक्ने, चाहे त्यो वैचारिक दिशाका सन्दर्भमा, चाहे त्यो देशभक्तिका मामलामा, चाहे त्यो मुलुकको समृद्धि र जनतालाई सुख बनाउने पार्टीको मूल सङ्कल्प अथवा सरकारको मूल सङ्कल्पलाई अगाडि बढाउने सन्दर्भमा तत्तत् क्षमता भएका साथीहरूलाई योग्यता अनुसारको काम दिने कुराले नै सिङ्गो पार्टीमा चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ र सिङ्गो पार्टी चलायमान हुन्छ।
जस अब यो पार्टी एकताको कामहरू चाहिँ अगाडि बढ्दै जाँदा केही निराश भएको कार्यकर्ताहरूलाई ऊर्जा पनि थपेको छ होइन, अनि अवश्य पनि ल अरू यसले चाहिँ सरकारका कामहरूलाई चाहिँ पनि अब प्रभावकारी रूपले अगाडि बढाउन के गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
प्रधानमन्त्रीले समग्र पार्टी एकताको प्रक्रिया टुङ्गाइसके पछाडि सरकारको पहिलो वर्षलाई जुन आधार वर्षको रूपमा उहाँले व्याख्या गर्नुभयो र अब सरकारलाई तीव्र गतिमा लैजाने कुरामा एउटा गम्भीरताका साथ योजना बनाइरहनु भएको छ। र पार्टी एकता प्रक्रिया टुङ्गिसके पछाडि जस्तो अहिले स्थानीय तह एकातिर पार्टी नभएको कारणले त्यसलाई ह्यान्डल गर्ने, सुझाव दिने, निर्देशन दिने निकाय छैन होइन। प्रदेश सरकारमा त्यही छ, सङ्घीय सरकारमा त्यही छ। अब यो कार्यविभाजन भइसके पछाडि पार्टीलाई फिडब्याक दिने, कतिपय सन्दर्भमा निर्देशन दिने, कतिपय सन्दर्भमा सहयोग गर्ने एउटा सशक्त सङ्गठन चाहिँ मैदानमा हुन्छ। त्यो कुराले मलाई लाग्छ सरकारको कामलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने र सरकारले गरेका राम्रा कामहरू पनि जनताको बिचमा लैजाने। अहिले त सरकारले गरेका राम्रा काम पनि जनताको बिचमा पुग्न सकेका छैनन्। यो कुरालाई चाहिँ पार्टी एकताको प्रक्रिया टुङ्गिएपछि, कार्यविभाजनको प्रक्रिया टुङ्गिएपछि त्यो चाहिँ एकदम अझ प्रभावकारी हुन्छ र यसले धेरै राम्रो सहयोग गर्छ।
कार्यविभाजन गर्दै गर्दा महिलाहरूको सङ्ख्या चाहिँ एकदमै नगण्य रूपमा मात्रै नेतृत्वमा आएको देखियो, किन यस्तो अवस्था होला पार्टीभित्र चाहिँ?
अब दुईटा पार्टी एकताको प्रक्रियाबाट आउँदाखेरि पार्टीले एउटा नीतिगत निर्णय के गर्यो भने सम्बन्धित नेताहरू जो जिम्मेवारीमा हुनुहुन्छ त्यसैलाई कायम गर्ने खालको निर्णय गर्यो, जसको कारणले महिलाहरूलाई नेतृत्वमा ल्याउने कुरामा केही कठिनाइहरू भएको छ। तर सरकारले विशेष गरेर संविधानमै उल्लेख भएको एक तिहाई महिलाहरूको सिटलाई सुनिश्चितता गर्ने कुरामा नेकपाले पनि आगामी दिनमा त्यसलाई ध्यान दिनेछ र यो कार्यविभाजनको प्रक्रियामा चाहिँ महिलाहरू अलि जति मात्रामा उहाँहरूलाई दिनुपर्ने स्थान त्यो चाहिँ अलिक कम भएको कुराको चाहिँ महसुस हामीले पनि गर्यौँ।
नेकपाले 33वटा केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड लगायत 7वटै प्रदेशमा सह इन्चार्ज तोकेको छ। यसरी इन्चार्ज तोक्ने क्रममा चाहिँ केन्द्रीय महिलाहरूको उपस्थिति भने एकदमै न्यून देखिन्छ। नेकपाभित्र किन महिलाहरू नेतृत्व तहसम्म पुग्न सकिरहेका छैनन् भन्ने विषयमा नेकपाका केन्द्रीय नेता शान्ता चौधरीसँग प्रतिक्रिया लिनेछौँ। यो जुन जिम्मेवारी बाँडफाँड गरेको छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब पार्टीले पार्टी एकताको पूर्णतालाई तीव्र गतिमा टुङ्ग्याउँदैछ, यो आफैमा निकै सकारात्मक कुरा हो। अब अहिले पार्टीका नेतृत्वले भनौँ न, पार्टीले हरेक निकायमा समावेशीका कुरा, महिला समानुपातिकका कुरा, महिलाहरूको समावेशीका कुरालाई चाहिँ जुन ढङ्गले हिजोका दिनमा जसरी महिला, फेरि यही पार्टी हो महिलाका निम्ति लड्ने, महिलाहरूका लागि होइन आरक्षणभन्दा पनि महिलाहरूको चाहिँ समान सहभागिता हुनुपर्छ हरेक निकायमा, महिलालाई समान रूपमा सबै क्षेत्रमा सबै निकायमा महिलाको चाहिँ समान सहभागिताका लागि यही पार्टीले हो निकै महत्त्वपूर्ण ढङ्गले आवाज उठाएको हो। र आज त्यही अनुरूप धेरै ठाउँमा महिलाहरूको अब सबैमा सही समान उपस्थिति भनौँ, समान व्यवहार भनौँ, समान प्रतिनिधित्व त हुन सकेका छैन। तर तुलनात्मक हिसाबमा विगतको दिनलाई हेर्ने हो भने अहिले धेरै परिवर्तन भएको मैले पनि महसुस गरेको छु। र अहिलेको सन्दर्भमा पार्टी एकता भएको बेलामा यो चाहिँ पार्टीको नेतृत्वले नै यो नचाहेर भन्दा पनि अब यो पक्कै पनि चाहेको छ होला महिलाहरूलाई हरेक निकायमा, पार्टीको हरेक निकायमा चाहिँ महिलाहरूको चाहिँ समान सहभागिता हुनुपर्छ भन्ने कुरामा नेतृत्व सचेत छ। त्यसमा मेरो गुनासो होइन। तर सचेत हुँदाहुँदै पनि महिलाहरूको हरेक पार्टीको विभागमा होस्, पार्टीका हरेक निकायमा होस्, अहिले अलिक बढी नै हामीलाई यो प्रश्न पनि आउने गरेको छ, महिलाहरूको किन समान प्रतिनिधित्व भएन त सबै पार्टीको निकायमा भन्ने प्रश्नहरू हामीमाथि अलिक बढी नै हुने भएको कारणले गर्दाखेरि मलाई विश्वास छ यो पार्टी एकताको कारणले गर्दाखेरि तलमाथि के नमिल्या हुन सक्छ। तर पार्टी नेतृत्वले गम्भीरतापूर्वक यसलाई लिएर पार्टीका हरेक निकायमा महिलाको समान प्रतिनिधित्व गराउने कुरामा चाहिँ फेरि ढुक्क छु।
अनि जुन केन्द्रीय नेताहरूको चाहिँ जिम्मेवारी बाँडफाँड गरेको छ होइन, विभागहरू लगायतमा, यसमा चाहिँ समान तरिकाले गरेको छ जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त महिलाको हकमा कुरा गरिरहँदाखेरि होइन, अब अहिले यस्तो हो, हामी अब अर्को पार्टीको महाधिवेशन आउला, कतिपय कुराहरू पार्टी एकता भइरहँदा भने जस्तो नहुन पनि सक्छ, भने जस्तो गर्न नसकेको पनि हुन सक्छ।
महिला लगायत अन्य कुराहरूमा पनि
यति हुँदाहुँदै पनि पार्टीले अब विचार पुर्याएर गम्भीरतापूर्वक होइन सबैलाई मिलाएर लान खोजी त रहेछ, तर पनि यो पार्टी एकताका कारणले गर्दाखेरि काहीँ कतै नमिल्या हुनसक्छ। अब यो अहिलेको विषयलाई त्यति धेरै पूर्वाग्रही ढङ्गले नहेरौँ भन्ने लाग्छ।
नेकपाको सचिवालय बैठकले टुङ्गो लगाएको 33वटा केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड र प्रदेशको सह इन्चार्ज तोक्ने काम कस्तो लाग्यो भनेर नेकपाका नेता अमनलाल मोदीसँग प्रतिक्रिया लिनेछौँ। प्रदेशहरूको सह इन्चार्ज तोक्ने काम नेकपाको सचिवालय बैठकले गरेको छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब यसमा त खुसीको कुरा हो नि। पार्टी एकता गरिसकेपछि पार्टीका नेताहरूलाई व्यवस्थापन गर्ने, पार्टीका जिम्मेवार दिने, पार्टीका विभागहरूलाई पूर्णता दिने, त्यसपछि पार्टीको हरेक कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरा र पार्टीलाई वास्तवमा चाहिँ जनतासँग लाने र सुदृढ गर्ने जुन तरिकाले धेरै ढिलो भइसक्यो, चाँडै गर्नु पर्थ्यो त्यो, यद्यपि ढिलै भए तापनि यो जो तरिकाले अहिले चाहिँ पार्टीको दुवै अध्यक्षले एउटा चाहिँ सिरियस रूपमा र पार्टीका नेताहरूले जो गर्नुभएको छ एउटा खुसीको कुरा हो।
तर पनि समान रूपमा जिम्मेवारी बाँडफाँड गर्दाखेरि चाहिँ आउनुपर्ने व्यक्तिहरू पनि छुट्यो भनेर आफ्नै कार्यकर्ताहरूबाट नेताहरूबाट पनि गुनासो आइरहेको छ। यो गुनासो चाहिँ कसरी लिनुहुन्छ?
अब केही नेताहरू या केही साथीहरू केही पार्टीका जिम्मेवारी या दिने सवालमा केही साथीहरू छुटपुट भयो होला या धेरै साथीहरू व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ केही नगरेको हुनसक्छ। यद्यपि पार्टीका केही नेताहरूले जो अहिले काम पाउनु भएको छ या सङ्गठनदेखि लिएर सबै अगाडि बढाउनु पर्ने दायित्व जो नेताहरूले पाइराख्नु भएको छ त्यो चाहिँ एउटा पार्टीको निर्णयलाई मान्नुपर्ने विकल्प बाहेक केही देख्दिनँ म। किनभने पार्टी हो, पार्टीले गरेका निर्णय पार्टीलाई उचित लाग्छ र जहाँसम्म केही साथीहरू छुट्नु भएको छ उहाँहरूलाई पनि उचित समयमा उचित जिम्मेवारी आउँछ जस्तो लाग्छ मलाई। र पार्टीका फेरि पनि बैठक सचिवालय बसेको हुन्छ, केन्द्रीय कमिटी बस्ला, त्यसपछि चाहिँ पदाधिकारी बस्ला, त्यसपछि केही निर्णय चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
दुईटा फरक फरक धारबाट आएकाहरूलाई एक गराएर होइन अगाडि बढ्नुपर्ने यो नेतृत्वलाई जिम्मेवारी पनि छ। यस्तो अवस्थामा चाहिँ उहाँहरू चाहिँ कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
अब प्रवृत्ति कुरा हो, पार्टी दुईटा पार्टी एकता भइसकेपछि दुईटै पार्टीका जिम्मेवार नेताहरू या जिम्मेवार कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ समान रूपमा नै गर्नुपर्ने हुन्छ। समान रूपमा गऱ्यो भने हाम्रो जो कम्युनिस्ट पार्टीको एउटा चाहिँ जो नेपालमा ठुलो शक्ति बनिराखेका छौँ, अर्थात् वाम एकतापछि जो एउटा जनतामा आशा फैलिएको छ कि वास्तवमा वाम एकता अब दुईटा ठुलो कम्युनिस्ट पार्टी एकता भयो, त्यसर्थ कम्युनिस्ट पार्टीले नै नेपालको एउटा चाहिँ विकासदेखि लिएर समृद्धिको कुराहरू गर्न सक्छ, जनताका जनजीविकाको कुरा गर्न सक्छ भने ठुलो जनताहरू आशामा बस्नु भएको छ। त्यही भएर हामी जस्तो प्रतिनिधिको रूपमा चुनावमा जिताउनु भएको छ, हामीलाई चाहिँ जनताले भरोसा गरेर। तसर्थ हामी अहिले पनि भन्दैछौँ पार्टीका नेताहरूलाई र क्षमता अनुसारको योग्यता अनुसारको जिम्मेवारी दिनुपर्छ। कहिलेकाहीँ जिम्मेवारी दिने सवालमा चाहिँ समान रूपमा पनि नहुन सक्छ, किनभने योग्यता, क्षमता र विशेषज्ञ या पार्टीले मूल्याङ्कन गरेको अनुसार चाहिँ ऊ अब्बल हुनसक्छ, एउटै प्रवृत्तिका एउटै पार्टीको नहुन सक्छ। कसैको चाहिँ राम्रो दखल भएको कारणले डबल जिम्मेवारी पर्न सक्छ, पार्टीको कहिलेकाहीँ थप मूल्याङ्कन हुन सक्छ। तसर्थ त्यस्तो कुरामा ठुलो इस्यु बनाउनु हुँदैन। अब प्रमुख कुरा पार्टीलाई कसरी अगाडि बढाउने, प्रमुख कुरा पार्टी चाहिँ लाई जुन तरिकाले जनतामा कसरी लाने र जनताका कुराहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, त्यो चाहिँ मूल उद्देश्य चाहिँ भनेको कम्युनिस्ट पार्टीकै भएको कारणले सङ्गठनमा कहाँ परिन अथवा जिम्मेवारी कहाँ परिन केही साथीहरू असन्तुष्टि हुन्छ भने त्यसले चाहिँ अहिलेको परिस्थितिमा जनताले त्यति रुचाउनेवाला छैन। किनभने जनता के चाहन्छ भने पार्टीमा कहिलेकाहीँ जिम्मेवारी पाउने भने डबल पनि पाउँछ, कहिलेकाहीँ सिङ्गल पनि पाउँछ, कहिलेकाहीँ नै पाउन सक्छ। तर समय सन्दर्भ के हुन्छ भने कहिलेकाहीँ इतिहासमा नपाएका साथीहरू इतिहासमा पनि मूल्याङ्कन गर्न सक्छ। पार्टीले जिम्मेवार दिन तर धैर्य गर्नुपर्ने हुन्छ। तसर्थ धैर्यको सिलसिलामा पार्टीमा कामै गर्दैन या पार्टीमा काममा चाहिँ अन्याय परो असन्तुष्टि पोख्दै हिँड्ने त्यस्तो हुँदैन। किनभने पार्टी भनेको अहिले ठुलो विशाल पार्टी भनेको हाम्रो मन मस्तिष्क सबै जनतालाई चाहिँ केन्द्र राख्नुपर्ने हुन्छ। तसर्थ केन्द्रमा राखिसकेपछि पार्टीले निर्णय गरेका कुराहरू कहिलेकाहीँ दोहोरो तेह्रो या कहिलेकाहीँ चाहिँ भने जस्तो जिम्मेवारी नपाउँदा दुवै पार्टीका साथीहरू चाहिँ कहिलेकाहीँ असन्तुष्टि पुग्ने जो गरिरहेको छ। त्यसले यो कुरा चाहिँ मेरो लागि त्यति उचित होइन कि भन्ने लाग्छ।
दर्शकवृन्द, तपाईहरूले भर्खर मात्र देखिसक्नुभयो नेकपाका नेता तथा कार्यकर्ताहरूसँगको कुराकानी। पार्टी एकताले लामो समयसम्म पूर्णता नपाइरहेको अवस्थामा, नेता कार्यकर्तामा निराशा बढ्दै गइरहेको अवस्थामा शुक्रबार बसेको सचिवालय बैठकले पार्टीका केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड, प्रदेशको सह इन्चार्ज तोक्ने काम गरेकोमा स्वागतयोग्य रहेको उनीहरूले बताइरहेका छन्। यस्तो अवस्थामा कसले जिम्मेवारी पायो पाएन भन्ने कुरा भन्दा पनि पार्टी एकताले जति सक्यो छिटो पूर्णता पाउनुपर्ने उनीहरूले बताइरहेका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।